तपाईको फेसबुक मोनिटाइज भयो त भएको छ भने त एकदमै राम्रो भयो। यदि भएको छैन भने चाहिँ पछिल्लो समय सामाजिक सञ्जाल फेसबुकबाट धेरैभन्दा धेरै साथीहरूले डिजिटल क्रिएटरको रूपमा काम गर्दै आउनुभएको छ। साथीहरूले आफ्नो दैनिकीहरू फोटो, भिडियो, रिल, स्ट्याटसहरू अपलोड गर्दै आउनुभएको छ, अहिलेसम्म सेटअप पाउनु भएको छैन। र केही साथीहरूलाई त यतिसम्म भन्दा रहेछन् कि म सेटअप गरिदिन्छु, मलाई सेटअप गरे बापत यति पैसा भनेर भन्नेहरू पनि रहेछन् होइन। तर यसमा चाहिँ यो भ्रममा चाहिँ नपर्नु होला। यो सेटअप भनेको कसैले तिनीहरूले सेटअप गरेर दिने चाहिँ होइन। तपाईँले आफ्नो दैनिकी चाहिँ रेगुलर रूपमा तपाईँले पोस्ट गर्दै गए गरेर आउने कुरा हो। यसमा चाहिँ भ्रममा नपर्नु होला। धेरै साथीहरूको कुरा पनि भएको थियो कि कसैले मसँग यस्तरी पैसा माग्यो भन्ने पनि कुरा भएको थियो। र यो पहिला चाहिँ अलि सहज थियो, 1000 भन्दा बढी साथी भएको खण्डमा प्लस 60 दिन क्रस भएको आइडी, 60 दिन क्रस भएको खण्डमा एक महिनामा के अरे 90 दिनभित्रमा तपाईँले 3वटा रिल पोस्ट गरेको खण्डमा, अनि तपाईँ अरू अरू विविध कुराहरूले तपाईँले रेगुलर कस्तो आफूले ती भिडियोहरू, रिलहरू अनि फोटोहरू, स्ट्याटसहरू कतिको अपलोड गरिराख्नु भएको छ त्यसलाई नै मध्यनजर गर्दै फेसबुकले मोनिटाइजका सेटअपहरू दिने गरेको थियो। तर अहिले भने क्राइटेरिया अलिकति बढाएको छ, अलि व्यापक बनाएको छ, हिजोभन्दा धेरै नै फरक छ। र अहिले पछिल्लो समय काम गर्ने साथीहरूको लागि पनि एकदमै चुनौती चाहिँ छ। र हिजो चाहिँ 1000 थियो भने अहिले चाहिँ 10,000 हुन पर्ने भएको छ। पहिलो कुरा त सबैभन्दा ठुलो कुरा भनेको यो चुनौती भनेको यो नै छ। 10,000 साथी बनाउनका लागि तपाईँले धेरै नै खटिएर काम गर्नुपर्ने हुन्छ, रेगुलर रूपमा तपाईँको पोस्टहरू गरिरहनु पर्ने हुन्छन् र काम गर्दा गर्दै पनि कतिपय ठाउँहरूमा चुक्नुपर्ने हुन्छ। र तपाईँले कस्ता ठाउँहरूमा चुकिन्छ भने तपाईँले अरूका आफ्नो फलोवर बढाउनको लागि अब आफ्नो भिडियोबाट चाहिँ फलोवर बढेन भनेर कहिलेकाहीँ हामी अर्काको भिडियोहरू हाल्दैन गर्छौँ। अर्काको भिडियो हाल्दाखेरि मेन समस्या भनेको चाहिँ के हुन्छ भने हामीलाई कपिराइट आइदिन्छ। कपिराइट आइसकेपछि 6 महिना 3 महिना सँगै अब 6 महिनाका लागि चाहिँ सस्पेन्डेड हालिदिन्छ। सस्पेन्डेड हालिसकेपछि तपाईँको मोनिटाइजको चरणहरू भए, सबै विधिहरू पुरा भए, 10,000 फलोवर पनि पुगे, अब विविध त्यहाँ माग गरेका कुराहरू सबै पुगे भने पनि तपाईँका ती कन्टेन्ट मोनिटाइजको सेटअप चाहिँ नदिने रहेछ है। र अर्को कुरा, सकेसम्म यसै मानेमा अरूका भिडियो चाहिँ हाल्नु भएन। तपाईँले फलोवर मात्रै बढाउनु छ, अहिले मैले ग्रो मात्रै गर्छु, केही समयपछि सेटअप आउने बेलामा त्यति बेला चाहिँ अब यदि कपिराइट आएन भने चाहिँ म आफ्नै कन्टेन्ट्सहरू हाल्छु भन्नुहुन्छ भने चाहिँ ग्रो गर्न मिल्यो। तर सकेसम्म अरूका भिडियो चाहिँ पोस्ट नगर्नु होला। यसले गर्दाखेरि एकदमै घाटा पुग्दो रहेछ भन्ने चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो पछिल्लो समय सेटअपहरू केही परिवर्तन छन्, जस्तो कि म तपाईँलाई यहाँ देखाउँछु। यी क्राइटेरियाबाट तपाईँ काम गर्दै जानुभयो भने चाहिँ यी विधिहरू तपाईँका पुरा भएको खण्डमा चाहिँ तपाईँलाई योमा 100मा 100 चाहिँ होइन साथीहरू, यो 100मा 100 चाहिँ होइन। अहिले भ्रममा पनि नपर्नु होला। यो सेटअपका लागि चाहिँ यो जस्तो आइरहेका छन् यिनीहरू चाहिँ 100मा 100 चाहिँ होइनन्। यो यदि तपाईँ यो क्राइटेरिया पार गर्नुभयो भने चाहिँ तपाईँलाई सेटअप आउन सक्छ है भनेर तपाईँले वेटिङ लिस्टमा राखिराखेको हुन्छ। वेटिङ लिस्टमा तपाईँले हामीले गर्न सक्छौँ, मोनिटाइजको टुल सेटअप तपाईँलाई दिन सक्छौँ भनेर भन्ने कुरा हो। त्यस हुनाले कसैको भ्रममा चाहिँ नपर्नु होला, सकेसम्म आफ्नै मात्रै ओरिजिनल कन्टेन्ट हाल्दै जानु होला। सकेसम्म साथी कसरी ग्रो गर्ने भन्ने कुराहरूमा जानुपर्ने हुन्छ सबैभन्दा पहिला त। अब तपाईँहरू कतिपय साथीहरू हुनुहुन्छ कन्टेन्ट मोनिटाइजको सेटअपको लागि चाहिँ अहिले काम गर्दै हुनुहुन्छ र अब फेसबुकबाट विविध काम गर्दै गर्नुभएको छ। कतिपय साथीहरू कस्तो हुनुहुन्छ भने आफ्नो भिडियो हाल्नुहुन्छ अनि त्यसपछि जसो होस् अरूकोमा त्यो लाइक कमेन्ट मतलब छैन होइन। र नयाँ क्रिएटर साथीहरू, पुराना क्रिएटर साथीहरूको लागि यो समस्या छैन, किनभने पुराना क्रिएटरहरूलाई लाइक कमेन्टहरू आफै अलरेडी आइहाल्छन्। नयाँ क्रिएटरहरूलाई चाहिँ के छ भने अनि जस्तोको बदला त्यस्तै हुने भयो होइन। त्यस हुनाले काम गर्दाखेरि तपाईँले अब जति अरू साथीलाई हेल्प गर्नुहुन्छ त्यति नै तपाईँलाई हेल्प गरिरहेको हुन्छ। त्यस हुनाले नयाँ क्रिएटरहरू जति एकै ठाउँमा भएर एकले अर्कालाई सपोर्ट गरेर अगाडि बढ्नु भने तपाईँको जति नै अब एक घन्टाको अब फेसबुकले पनि अब त्यस्तै गर्छ, अब एक घन्टामा कतिले भ्युज गर्यो, कतिले लाइक गर्यो, कतिले कमेन्ट गर्यो भन्ने कुरा सबै डिटेल्स हेरिरहेको हुन्छ, त्यही अनुसार ग्रो हुँदै जान्छ। अनि न के अरे तपाईँको साथी नै नभएका, तपाईँको फलोवर नै नभएकासम्म पनि त्यो भिडियो पुगिसकेको हुन्छ। त्यस हुनाले काम गर्दै जाँदाखेरि तपाईँले अर्काकोमा नि लाइक कमेन्ट सेयर गर्ने काम गर्नुहोस् र अनि त्यसपछि उहाँ साथीहरूले पनि एक आपसमा सहकार्य गरेर गर्नु होला। नयाँ क्रिएटर साथीहरूको लागि भने एकदमै लाइक कमेन्ट चाहिँ अनिवार्य हुन्छ। र त्यस हुनाले आफ्नो भिडियो अपलोड भयो कि जसै बस भनेर छोडिदिनु भयो भने चाहिँ यसमा तपाईँको ग्रो हुने चान्स चाहिँ एकदम कम हुन्छ। र तपाईँको अहिले फेसबुकले दिएको यो जुन सेटअपहरूका लागि, कन्टेन्ट सेटअपहरूका लागि छन्, मोनिटाइजका सेटअपहरूका लागि छन्, यो विधि चाहिँ यो चरणहरू पार गर्नका लागि चाहिँ तपाईँले सबभन्दा पहिला चाहिँ आफूले पनि अरूकोमा लाइक कमेन्ट गर्ने र अरूले पनि लाइक कमेन्ट गरोस् भन्ने प्रक्रियामा जानुभयो भने छिटो ग्रो हुन्छ है साथीहरू। ल, आजको लागि यो भिडियो तपाईँहरूको लागि।